हेलो, नमस्ते, गुड मर्निङ फ्याफुल्ला सबैजनालाई है। तपाईँहरू के कस्तो हुनुहुन्छ, सन्चै हुनुहुन्छ होला। म चाहिँ आज अलिकति शरीर ठिक नभएको कारणले गर्दाखेरि हल्का भोइसमा प्रब्लम भइरहेछ। सो आज मेरो डेली लाइफ भनेको आज वेदर भने एकदम मजाको छ है। अनि म र रक्षितको चाहिँ आज मर्निङ ड्युटी थियो। दुई भाइ एकदम मर्निङमा दाजुभाइ मजाले बात गर्दै अनि यसो गरमको बारेमा बात गर्दै गाउँहरूको गफ गर्दै हामी ड्युटीतर्फ छिर्यौँ है। अब किनकि दुई भाइ यहाँबाट जाने आउने सँगै हो अनि जिन्दगीमा खुसी पनि बस्नु सिक्नुपर्छ होइन। सो त्यति भन्दा भन्दै म टक्कै रेस्टुरेन्टभित्र इन्ट्री भएँ। टक्कै रेस्टुरेन्टमा इन्ट्री हुने बित्तिकै मेरो चिया आइगयो टेबलमा है। त्यहाँबाट चिया खाँदै गफ गर्दै म भित्र यसमा पसेँ। बहिनीहरू सबै सर्भिस टिमहरू आएको थियो। सर्भिस टिममा के कसो हुँदो रहेछ भनेर म भित्र गएँ। अनि पिटिआरमा गएर हेरेको त एकदम शान्ति भइरहेछ, गरम एकदम बेसी छ। म चाहिँ एसीको हावा खानु लागेँ भित्र है। अनि यो चाहिँ एकदमै हाम्रो पनि राम्रो छ है। अनि यहाँको जति पनि उयोहरू राम्रो छ एकदमै भ्यूहरू होइन। अनि हाम्रो विनोद सेफले चाहिँ मोमो दिन थाल्यो। हाम्रो बाला सरले पनि हेलो भनेर उता म अभिषेकतर्फ गएँ। यता भाइहरूले हट पेपर सस फटाफट बनाइरहेको थियो। त्यहाँबाट त्यति भन्दा भन्दै भाइले स्प्रिङ अनियन करिन्डर धोएर अनि कान्छाले चाय बनाउनु थालिगयो, किनकि त्यहाँ बाहिर गएर मौसम पनि देखाइदिइहालेँ मैले, अलिकति गरम बेसी छ। भन्दा भन्दै हाम्रो नानाले सुसीहरू एकदम मजाको बनाउँदै थियो। विनोद सेफले पनि लु काम के कस्तो गर्दो रहेछ भनेर देखाइदिउँ न भनेर उसलाई पनि देखाइदिइहालेँ। शर्मिला सेफहरू एकदम मुसुक मुसुक हाँस्दै काम गर्नु थाल्यो। भाइले नमस्ते अरे। त्यहाँबाट म फुत्तै निस्केर चाहिँ त्यहाँबाट फेरि उता सर्भिसकोपट्टि गएँ, बाहिर छिरेँ सर्भिसमा है। त्यहाँनिर छिरेको त कतिको चाहिँ चल्दैछ भनेर टक्कै छिरेँ। हाम्रो ननी बहिनीले फेरि आँखा पुरेर पनि हाँस्नु छोड्ने होइन, किनकि ऊ एकदम राम्रो मान्छे हो। अनि जिन्दगीमा हाँस्नु भनेको सबभन्दा राम्रो कुरै थियो। पूजा भने आज एकदमै धेरै अपसेटमा पनि थियो, जबरजस्ती मुस्कान दिइरहेको थियो मेरो बहिनीले है। सो हामी चाहिँ यहाँनिर एकदम गफ गर्दै मजाले, किनकि काम भन्ने चिज रिसमा गर्नु होइन, एकदम मायासँग खुसी हाँसी मजा गर्दै काम गर्नुपर्छ, सिरियस टाइममा सिरियस जानुपर्छ है। अनि त्यति गर्दा गर्दै खानाहरू एकदमै धेरै रस हुँदै थियो हाम्रो रेस्टुरेन्ट चाहिँ है। अनि म चाहिँ बाहिर हल्का पिकअपमा उयो गर्दै भिडियोहरू गर्दै यता उनीहरूलाई हेल्प गर्दै फेरि मैले यसो टेबलतिर नि हेर्दै थिएँ कतिको चाहिँ उयो भयो गर्दैछ भनेर। टेबलतिर नि राम्रो गयो। भन्दा भन्दै फाइनली हाम्रो क्लोजिङ टाइम पनि भयो। क्लोजिङ गरेर भाइ हो एकदम राम्ररी क्लोजिङ गर्नु है भने मैले। अनि क्लोजिङहरू हुँदैछ, भाइहरूले रेन्जहरू धोएर चाहिँ म बाहिर निस्केँ यसो। अनि बाहिर निस्केँ त गौरी सेफको आज बिचरा लास्ट ड्युटी थियो हो, आउनु भएछ भेट्नु। त्यति भन्दा पूजा एकदमै रिसले एकदम हाई प्रेसरमा आइरहेको थियो। भन्दा भन्दा उहाँहरूको ब्रिफिङ हुन थाल्यो है। अनि किन भन्दाखेरि दिनभरि उहाँहरूको काम बिग्रेको थियो, त्यसले गर्दाखेरि अलिकति उनीहरूको पनि ब्रिफिङ हुन्छ है। अनि ब्रिफिङमा सम्झाउँदै थियो। अनि ब्रिफिङमा सम्झाउँदा मैले चाहिँ यसो लुकेर एउटा भिडियो बनाइदिउँ न भनेर बाहिरबाट टक्कै भिडियो बनाइदिएँ। दुईजना एकदम भनाभरि चलिरहेको थियो मजाको फेरि क्या टक्कै। त्यहाँबाट मैले चाहिँ यस्तो लुकेर बहिनीलाई यस्तो जुम गरेर देखाइदिएको त ऊ यस्तो गर्दैछ हो, ऊ यहाँ के गर्छ अब हेर्नु ल बहिनीको रियाक्सन हो यस्तो छ बहिनीको रियाक्सन चाहिँ अब हो। सो गाइज यति भन्दै म पनि बिदा लिन चाहन्छु, धेरै रात भइसकेको छ है। अनि हामी चाहिँ ब्रिफिङहरू सकेर नि अब रुम जाने टाइम भयो। ल guys bye bye, good night सबैजनालाई है।